नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म निमा काफले। निर्मला पन्तको हत्या भएको आज 100 दिन पूरा भएको छ। साउन 10 गते हराएकी निर्मलाको 11 गते उखुबारीमा उनको शव फेला परेको थियो। न्यायका लागि भन्दै देशव्यापी आन्दोलनहरू भए, तर अहिलेसम्म दोषी को हो भनेर पत्ता लाग्न सकेको छैन। सरकारले अझैसम्म दोषी पत्ता लगाउन नसकेको भन्दै आन्दोलन निरन्तर चलिरहेको छ, भइरहेका छन्। घटनाको सुरुवाती अनुसन्धानमा लापरवाही गरेको भन्दै सरकारले कञ्चनपुरका प्रहरी प्रमुख एसपी डिलीराज विष्ट र प्रहरी निरीक्षक जगदीश भट्टलाई बर्खास्त गरेको छ। सीआईबीको टोली अहिले पनि अनुसन्धानका लागि भन्दै कञ्चनपुरमै छ। कञ्चनपुरमा रहेका निर्मलाका आमा बाबुले पटक पटक आफ्नो छोरी निर्मलाको हत्यारा को हो पत्ता लगाइदिन आग्रह गरेका छन्, आन्दोलनमा सरिक भएका छन् र आन्दोलनको प्रतिनिधित्व समेत गरिरहेका छन्। यसै गरेर हत्यारालाई अहिलेसम्म पक्राउ गर्न नसकेको, पत्ता लाग्न नसकेको भन्दै अधिकार कर्मीहरू निरन्तर आन्दोलनमा लागिरहेका छन् र निर्मला पन्तले न्याय पाउनुपर्ने माग गर्दै काठमाडौँको नयाँ बानेश्वरमा प्रदर्शन जारी छ। यसै विषयमा थप जानकारी लिन यति बेला हाम्रो टिभी जर्नलिस्ट सम्झना भुजेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सम्झना, आन्दोलन जारी छ, निर्मला पन्तको हत्यामा संलग्न दोषी पत्ता लाउनु पर्ने गर्दै भन्दै र निर्मलाको न्यायका लागि आन्दोलन निरन्तर जारी छ। के छ अहिले त्यहाँ बानेश्वरमा सहभागिता कस्तो छ, के भनिरहेका छन्, के देखिराख्नु भएको छ तपाईँले?
पक्कै पनि निमाजी, तपाईँले भनेको जस्तै आज निर्मला पन्तको हत्या भएको 100 दिन पुरा भएको छ। अन्य दिन जुन निर्मला पन्तको हत्या भइसके पछाडिका दिनहरूमा पटक पटक यो माइतीघर मण्डलामा हामी देख्न सक्थ्यौँ महिला अधिकार कर्मीहरू, विभिन्न राजनीतिक दलका व्यक्तिहरूको जुन एउटा निर्मलालाई न्याय पाउनुपर्छ, निर्मलाको हत्यारालाई पत्ता लगाउनुपर्छ र निर्मलाको त्यो मृतक एउटा आत्माले शान्ति पाउनुपर्छ भन्ने हिजोका दिनको नारा आज 100 दिनमा पनि थाकेको छैन। यो तपाईँले देख्न सक्नुहुन्छ मेरो यो पछाडि दृश्य, जहाँ नयाँ शक्ति पार्टीको तपाईँले यो झन्डाहरू देख्न सक्नुहुन्छ, जहाँ विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू पनि निर्मलाले न्याय पाउनुपर्छ भन्ने पक्षमा यहाँ उपस्थित हुनुभएको छ। नयाँ शक्ति पार्टीको हामीले उल्लेख्य रूपमा उपस्थिति यहाँ देख्न सक्छौँ। हुन त 100 वर्षलाई सरकारले आफ्नो सफल कार्यकालको घोषणा गरेर मनाउँछ, तर एउटा पश्चिम कञ्चनपुर जिल्लाकी एउटा 13 वर्षीय किशोरीको जुन बलात्कार पछाडि हत्या भयो र हत्या भइसके पछाडि आज 100 दिनमा पनि न्याय नपाउनु भने बडो विडम्बनाको कुरा रहेको छ। यसरी कहिलेसम्म न्यायको लागि आन्दोलन गर्नुपर्ने परिपाटी सरकारले बसायो या आन्दोलन गरेर मात्र न्याय पाइन्छ भन्ने एउटा मनस्थिति हामी माझ रह्यो भन्ने कुराले पनि उत्तिकै प्रश्न उठाएको देख्न सक्छौँ हामीले यो उपस्थितिलाई देख्दाखेरि। किनकि आज 100 दिनमा पनि सरकारले निर्मला पन्तको हत्यारालाई खोज्न सकेको छैन, निर्मला पन्तले न्याय पाउन सकेको छैन भन्ने जुन एउटा आवाज उठेको छ र निर्मलाले न्याय पाउनुपर्छ, निर्मलाको हत्यारा पत्ता लाग्नुपर्छ भन्ने यहाँ जुन मागसहित निर्मलालाई न्याय दिनको लागि हामीले यहाँ विभिन्न व्यक्तित्वहरूको उपस्थिति देख्न सक्छौँ। यहाँ सर्वसाधारण, त्यसैगरी महिला अधिकारकर्मी, मानवाधिकारकर्मी र उल्लेख्य रूपमा अहिले माइतीघर मण्डलाको कुरा गर्दाखेरि नयाँ शक्ति पार्टीको चाहिँ हामीले यो झन्डाहरू पनि देख्न सक्छौँ र नयाँ शक्ति पार्टीको उल्लेख्य रूपमा निर्मला पन्तको जुन हत्या भएको र हत्यारा पत्ता लाग्नुपर्छ र सरकारले निर्मला पन्तलाई न्याय दिनुपर्छ भन्ने मागसहित यहाँ हामीले उल्लेख्य रूपमा उपस्थिति देख्न सक्छौँ। र तपाईँले दृश्यमा पनि देखिरहनु भएको छ दर्शक पनि यति बेला नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराई स्वयं उपस्थित हुनुभएको छ माइतीघर मण्डलामा। र यो आवाज करिब 100 दिनसम्म एउटा सर्वसाधारण एउटा चेलीको बलात्कार पछाडि हत्या हुन्छ तर उसले न्याय पाइँदैन भने यहाँ प्रश्न उठ्छ, कतै न्याय भन्ने कुरा ठुलालाई ऐन र सानालाई चैन भन्ने कुरा लोकतन्त्र आइसक्दा पनि यो परिपाटीमा त चलेको छैन भन्ने आम यहाँ उपस्थित जुन व्यक्तित्वहरूको पनि यो एउटा प्रश्न रहेको छ र हामी कुराकानी गर्नेछौँ। नयाँ शक्ति पार्टीका संयोजक स्वयं बाबुराम भट्टराई यहाँ उपस्थित हुनुहुन्छ। हामी उहाँसँग निर्मला हत्या भएको आज 100 दिन पुरा भएको छ, तर निर्मलाका बुवा आमा यति बेला कञ्चनपुरमा न्यायको याचना गरिरहनु भएको छ भने सङ्घीय राजधानी काठमाडौँमा नयाँ शक्ति पार्टीको यो उल्लेख्य उपस्थिति देखिन्छ र स्वयं डाक्टर बाबुराम भट्टराई यति बेला उपस्थित हुनुहुन्छ। निर्मलाले न्याय पाउनुपर्छ भनेर यो जुन ब्यानर शुद्ध र हामी उहाँलाई सँग केही कुराकानी गर्न चाहन्छौँ। निर्मला हत्याको जुन 100 दिन पुरा भएको छ र उनले न्याय नपाएको विषयमा डाक्टर साहब स्वागत।
धन्यवाद।
यो परिपाटी यस्तो बस्यो अथवा परिपाटी यस्तो बसाइयो कि हामीले एउटा न्यायको लागि बलात्कार जस्तो जघन्य अपराधको लागि तपाईँको जुन पार्टीले नै यो एउटा एजेन्डालाई चुनावमा लिएर उठेको थियो आफ्नो जुन एउटा कार्य प्रतिवेदनमा नै, तर एउटा परिपाटी बस्यो अथवा यो सरकारले गर्न खोज्दा खोज्दै नगरेको हो, के लाग्छ?
यो अत्यन्त गम्भीर विषय हो। महिलाहरूमाथि बलात्कार र त्यसमाथि हत्या, योभन्दा ठुलो जघन्य अपराध केही हुनै सक्दैन। यस्तो घटना भएको निर्मला पन्तको सन्दर्भमा आज सयौँ दिन भइसक्यो, तर सरकारले पुरै कानमा तेल हालेर बसेको छ। खालि उसको सक्रियता भनेको प्रमाण मेटाउने, त्यसमा सक्रियता देखिनु, तर अपराधीलाई पक्रन कुनै सक्रियता नदेख्नु यो गम्भीर विषय छ। त्यसैले यो विषय एउटा निर्मला पन्त र उनको परिवारको मात्र विषय होइन, यो सम्पूर्ण नेपालीको विषय हो। निर्मला पन्त आज सम्पूर्ण नेपाली महिलाकी प्रतिनिधि पात्र हुन्। त्यसरी महिलाको अस्मिता, समानता, सुरक्षाको पक्षमा उभिनेहरू सबैले यो मुद्दालाई साझा मुद्दा बनाएर आवाज उठाउनुपर्छ। त्यसले नयाँ शक्ति पार्टी नेपाल सबै प्रकारका अन्य अत्याचार विभेदका विरुद्ध सङ्घर्ष गर्ने र जनता र मुख्यतः महिला, दलित लगायतका विभेदमा परेकाहरूको पक्षमा बोल्ने पार्टी भएको हुनाले आज यो सयौँ दिनको सन्दर्भमा हामी आज माइतीघर मण्डलामा धरना दिइरहेका छौँ र म आग्रह गर्न चाहन्छु, यस्तो नालायक सरकारलाई एक क्षण पनि अब सत्तामा बस्ने नैतिक अधिकार रहँदैन र यस्तो जघन्य अपराधको पनि अपराधीलाई पक्रनु सट्टा अपराधीलाई नै संरक्षण गर्ने, प्रमाण मेटाउने प्रहरीलाई केही पनि अहिलेसम्म गर्न नसक्ने, यसको अर्थ के हो भने सरकार पूर्ण रूपमा चाहिँ असफल भइसकेको छ। यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ र सम्पूर्ण नेपाली जनताले, सम्पूर्ण महिला दिदीबहिनीहरूले एकजुटमा आवाज उठाउनुपर्छ। म यही आग्रह गर्न चाहन्छु।
जस्तो डाक्टर साहब यति बेला एसपी, तत्कालीन एसपी डिलीराज विष्ट र त्यस पछाडि इन्सपेक्टर जगदीश भट्टलाई चाहिँ सरकारले बर्खास्त पनि गर्यो गत कार्तिक 8 गते। यो हेरिरहँदाखेरि हामी समाजमा कुरा गर्छौँ नि, समाजमा त्यो बलात्कार गर्ने छोरा पनि त्यही समाजको हो र बलात्कारमा पर्ने ती छोरी पनि त्यही समाजको हो। तपाईँको पार्टी, तपाईँ आफै नै एउटा समाजवादको नारा लिएर हिँडिरहँदाखेरि यो समाजलाई बलात्कार रहित समाज बनाउनको लागि तपाईँ जस्तो एउटा शिक्षित व्यक्तिको कस्तो भूमिका हुन्छ होला?
सबभन्दा पहिलो कुरा त यो प्रमाण मेटाउने प्रहरीलाई बर्खास्त गरियो भनेर जुन जनताको आँखामा धुला हाल्ने प्रयत्न गरेको छ, यो नै सरकारको नालायकीपन र सरकारको अपराध ढाकछोप गर्ने प्रवृत्तिको चाहिँ एउटा द्योतक हो। अपराधीलाई तपाईँले जागिरबाट बर्खास्त गर्ने, त्यो पनि भोलि अयोग्य नठहरिने गरी, अदालतबाट सफाई पाएर आउने बाटो खुल्ने गरी र भोलि अरू जागिर खाने गरी भन्नु भनेको जनतालाई मूर्ख बनाउने कुरा हो। त्यसैले पनि सरकारको संलग्नता देख्नु गम्भीर विषय छ। त्यसले सबभन्दा पहिलो कुरा त सरकार भनेको जनतालाई शान्ति सुरक्षा दिने, जनताको सुरक्षा गर्ने एउटा माध्यम हो, शक्ति हो। त्यो नै अब अपराधमा उब्रिन्छ भने एउटा देश चाहिँ चरम अराजकतातिर गएको नै उसले एउटा प्रमाणित हुन्छ। त्यसले सबभन्दा पहिले यो सरकारको ले जुन अपराधीपूर्ण गतिविधि गरेको छ त्यसको विरुद्धमा आवाज हामी सबैले उठाउनुपर्छ। र दोस्रो कुरा, जहाँसम्म महिलाहरूमाथि हुने हत्या, हिंसा, बलात्कारका विषयहरू छन्, यसमा हाम्रो समाजको जुन पितृसत्तात्मक चिन्तन छ, पुरुषको एउटा श्रेष्ठतालाई सांस्कृतिक रूपले नै स्वीकार गर्ने जुन प्रचलन छ, यसको अन्त्य गरेर महिला, पुरुष र विपरीत लिङ्गीहरू सबै समान हुन्छन् र कसैले पनि कुनै पनि बहानामा उनीहरूको चाहिँ अस्मिताको उल्लङ्घन गर्न पाइँदैन, बलात्कार गर्न हुँदैन, हत्या गर्न त झन् जघन्य अपराध हुन्छ भन्ने कुरालाई हामीले स्थापित गर्नुपर्छ। र यो महिलाको मात्रै मुद्दा होइन, यो पुरुषहरूको पनि मुद्दा हो, सचेत पुरुषहरूको, न्यायप्रेमी पुरुषहरू, अग्रगामी प्रगतिशील चेत भएका पुरुषहरूको पनि मुद्दा हो। त्यसैले पुरुषहरूले पनि यो विषयमा आवाज उठाउनुपर्छ। एउटा लामो एउटा राजनीतिक क्रान्ति मात्र होइन, सामाजिक सांस्कृतिक क्रान्ति यसको निम्ति आवश्यक हुन्छ।
जस्तो मैले एउटा जमर्को जोडेँ तपाईँलाई, पञ्चायतकालमा पोखरामा एउटा घटना घटेको थियो। आज हामी एउटा युवा भएको हैसियतले त्यो पढ्दाखेरि इतिहास लाग्न सक्छ, नमिता सुनिता हत्याकाण्ड। कतै निर्मला हत्याकाण्ड नै त्यही प्रकरण बनाउन खोजिएको त होइन भन्ने प्रश्न छ। तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ यसमा?
हो, म त त्यति बेला पनि सक्रिय नै थिएँ, युवा विद्यार्थी आन्दोलनमा थिएँ। 35-36 सालतिरको घटना हो। पोखरामा त्यति बेलाका शासकहरूको माथिल्लो तबकाका मानिसहरू नै मुछिने गरी जुन नमिता सुमिता बलात्कार हत्याकाण्ड भयो, त्यति बेलाको सत्ताले त्यसलाई पुरै ढाकछोप गर्यो र अपराधीलाई बचायो। त्यसैको झल्को दिने गरी अहिले आफूलाई कम्युनिस्ट भन्ने दुई तिहाई बहुमत प्राप्त सरकारले त्यही पञ्चायती शासकहरूको नै हरकत दोहोऱ्याउने गरी जुन कार्य गरिरहेको छ, यो अत्यन्त गम्भीर छ। त्यस हिसाबले पनि नेपाली जनता जसले पञ्चायती व्यवस्थाको विरुद्धमा लडे, गणतन्त्र, सङ्घीयता र सबै महिला दलित लगायतका सबैको बराबरी अधिकारको निम्ति लडे, उनीहरू विशेष चनाखो भएर सतर्क भएर सडकमा उत्रनुपर्छ, आवाज उठाउनुपर्छ।
जस्तो अब यो निर्मला पन्तको बलात्कारको कुरा गरिरहँदाखेरि समग्र महिला वर्गकै कुरा त्यसमा आउँछ। जस्तो निर्मला चाहिँ जुन आफ्नो साथीको रोशनी बमको घरमा गृह कार्य गर्न जाँदाखेरि उनको चाहिँ 10 गते नै हत्या भएको, 11 गते उखुबारीमा उनको चाहिँ शव भेटिएको भन्ने कुरा छ। उनको बहिनी जुन दिदी रोशनी बम र जुन बबिता बम र रोशनी बम जुन उनीहरूलाई नै यति बेला समाजमा एउटा सामाजिक जुन प्रतिष्ठा, त्यस पछाडि मानसिक तनावसम्म पनि हामीलाई यो घटनाले गराइदिएको छ। सरकारले छानबिन गरेको छ भनिन्छ, हामीलाई शङ्काको घेरामा पनि हालिन्छ, तर हामीले पनि त न्याय पाउने ठाउँ चाहिँ कहाँ भन्ने उनीहरूको नि माग रहेको छ। किन भन्दाखेरि एउटा हुर्किसकेको चेली एउटा समाजमा बसेको अथवा एउटा समाजको उत्तरदायित्व त्यही छ। हामीले जति नै समाजवादको कुरा गरे पनि एउटा समाजमा गएर देख्दाखेरि चाहिँ त्यहाँ महिला भनिसके पछाडि विवाह गर्ने, अर्काको घरमा जाने एउटा पारिवारिक सामाजिक प्रतिष्ठाको कुरा आउँछ नै। त्यो भनिरहँदाखेरि एक त सरकारले उनीहरूलाई त्यो एउटा अनुसन्धानको कठघरामा ल्याउन सकेको छैन, अर्को स्वयं हामीले निर्मला पन्त जो मृतक भइसकेन् यति बेला उनको आत्मालेसम्म यो 100 दिनमा शान्ति पाउन सकेको छैन, यो पक्ष रहँदैछ। अर्को कुरा ती महिला जो दुईटा दिदीबहिनीको पक्षमा चाहिँ के भन्नुहुन्छ, जसले शङ्काको भरमा हामीलाई चाहिँ यसरी उभ्याइयो, शङ्काको भरमा हाम्रो सामाजिक प्रतिष्ठालाई चाहिँ यसरी नङ्ग्याइदियो भन्ने उनीहरूको पनि एउटा पक्ष छ नि।
मैले निर्मला पन्तका बुवा आमाहरूसँग प्रत्यक्ष कुराकानी गरेको छु। उहाँहरूको पहिलो शङ्का नै बम दिदी बहिनीहरूप्रति छ र उनीहरूको जुन चालचलन व्यवहार छ त्यो शङ्कास्पद थियो र जुन त्यसपछि घटनापछि जुन हरकत उनीहरूले देखाए शङ्काको सुई उनीहरूतिरै सोझिन्छ भन्ने चाहिँ सर्वसाधारण त्यहाँका जनताको र निर्मला पन्तका बाबुआमाहरूको पनि प्रत्यक्ष भनाइ छ। त्यसको सँगसँगै प्रहरी जसले अपराधीलाई पक्रनु पर्ने हो त्यो प्रहरीले नै प्रमाण नष्ट गर्ने जुन ढङ्गले लाग्यो, त्यसैले म बम दिदीबहिनी र प्रमाण नष्ट गर्ने प्रहरी नै सबभन्दा पहिले शङ्काको सुईमा आउँछन्। त्यसैले तिनीहरूलाई गिरफ्तार गरेर गम्भीरतापूर्वक अनुसन्धान गर्ने हो भने यो घटनाको सहजै चाहिँ उद्घाटन हुन चाहिँ सक्छ। त्यसो भएको हुनाले यसमा सरकारले पूर्ण असफलता, विफलता र चाहिँ एउटा गलत मनसाय देखाएको छ र सरकारले नै तिनीहरूलाई चाहिँ एउटा न्यायको कठघरामा ल्याउनुपर्छ र यदि न्याय पूर्ण ढङ्गले छानबिन गरेर अदालतले भोलि उनीहरूलाई दोषी रहित बनाएछ भने बेग्लै कुरा हो, तर त्यो नभएसम्मको निम्ति अहिले शङ्काको सुई चाहिँ बम दिदीबहिनी र प्रमाण नष्ट गर्ने प्रहरीप्रति नै जान्छ र तिनीहरूलाई गम्भीरतापूर्वक छानबिन गर्ने हो भने अपराधी पत्ता लाग्छ।
हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईसँग निर्मला हत्याको विषय र आज 100 दिन पुग्दाखेरि पनि निर्मलाले न्याय नपाएको विषयमा कुराकानी गर्यौं। अब हामी पुनः लाग्न चाहन्छौँ डाक्टर बाबुराम भट्टराईकी धर्मपत्नी हिसिला यामीतर्फ। स्वागत छ यहाँलाई।
अब मैले भन्नुपर्दाखेरि यो निर्मला पन्तको हत्या प्रकरण मिटु मुभमेन्टबाट पनि सुरु भएको छ। त्यो दृष्टिकोणबाट अहिले जुन विश्वमा मिटु मुभमेन्ट सुरु भएर भारत हुँदै अहिले नेपालमा आइरहेछ, मिटु मुभमेन्टलाई पनि त्यत्तिकै दह्रोले किसिममा लग्नुपर्छ। किनभने अहिले तपाईँले सुनिहाल्नुभयो यो 3 नम्बरको मन्त्री केशव स्थापित लाई जुन किसिमको विभिन्न तपाईँकै मिडियाका साथीहरूले चाहिँ नि आरोपित गरेको छ, तर त्यसको कुनै पनि सुनवाई अहिलेसम्म भएको छैन। वास्तवमा यसमाथि उनीमाथि कारवाही गरेन भन्दाखेरि यो मिटु मुभमेन्टबाट यसलाई चाहिँ नि हामीले सिरियसली लिएन भने फेरि पनि यस्ता घटना, निर्मल पन्तका जस्ता घटनाहरू घट्दै जान्छ र वास्तवमा सिङ्गो देशै बलात्कृत हुन्छ। के हाम्रो देशको पहिचान के हो त भन्दाखेरि ओहो यहाँ यो नेपाली महिलालाई त जे पनि गरे हुन्छ भनिसकेपछि त्यस्तो अवस्थामा हाम्रो पुरुषहरू के हेरेर बस्ने हैन? उनीहरूको पनि इज्जतको सवाल हो, देशको इज्जतको सवाल हो। र दुःखको कुरा के हो त भन्दाखेरि राज्य सत्ता स्वयं, त्यसमा पनि पुलिसहरू नै उठ्नु पर्यो, किनभने अब पुलिसहरूको इमेज बिग्रिन लागेछ। किनभने यसमा पुलिसहरूले चाहिँ नि प्रमाण नष्ट गरेछ भनेपछि यही पुलिसहरू जसले हामीलाई सुरक्षा दिने भन्ने मान्छेलाई अब हामी कसरी उनीहरूबाट सुरक्षित हुने? त्यो त हाम्रो तर्फबाट भयो भने पुलिसहरूको आफ्नै पनि एउटा प्रोफेसनमाथि आफू लज्जित हुने जुन अवस्था गृह मन्त्रालयले सृजना गरेको छ, त्यो दृष्टिकोणबाट गृह मन्त्रालयमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ। किनभने अब गृहमन्त्री अन्तर्गत काम गर्ने पुलिसहरू आफ्नो शिर ठाडो भएर उनीहरू हिँड्न सक्दैन, किन सबैले भन्छन् बलात्कारी यिनीहरू नै हो, बलात्कारी यिनीहरू नै हो भनिसकेपछि यो देशमा कसले सुरक्षा गर्छ है?
जस्तो तपाईँ लामो समयदेखि राजनीतिमा पनि सक्रिय हुनुहुन्छ, एउटा राजनीति मात्र नभनौँ एउटा महिला भएको हिसाबले भन्दाखेरि निर्मला पन्त त एउटा प्रतिनिधि पात्र मात्र हो कि? भर्खरैमा महोत्तरीको एउटा हामीले घटना सुन्यौँ, यहाँ त एउटा शारीरिक रूपमा हिष्टपुष्ट युवती चाहिँदैन बलात्कार गर्ने मान्छे, समाज त्यति कुण्ठित भएको छ। 8 महिनाको एउटा शिशु बलात्कार हुन्छ भने समाजकै छोरी जन्माउनै हुन्न भने परिवेशको त हाम्रो समाज होइन होला नि। यसलाई चाहिँ समाजमा हाम्रो यौनप्रति, हाम्रो बलात्कारप्रति कतिको कुण्ठित समाज छ भन्ने नि चित्रण गर्छ नि होइन?
यो 8 महिना मात्र होइन, 80 वर्षको महिलालाई पनि बलात्कार गरिरहेछ। यसले के देखाउँछ त भन्दाखेरि वास्तवमा यो देश संस्थागत रूपमा यो चाहिँ नि एकदम कमजोर हुँदै गइरहेछ, यो देश फेलियरतिर गइरहेको छ। किनभने यसको सबभन्दा राम्रो सङ्केत भनेको पुलिसहरूको इमेज बिग्रेको छ। के मलाई माया पनि लाग्छ पुलिसहरूलाई हेर्दाखेरि, उनीहरू वास्तवमा आम जनतामा कस्तो भ्रम हुने भयो, यिनीहरूले हामीलाई एउटा चाहिँ नि सुरक्षा दिन्छ कि झन् उनीहरू हामीमाथि जाइहाल्ला होइन, त्यस्तो इमेज बिग्रिँदै गएछ। यो इमेज बिग्रिनु भनेको यो देशको इमेज बिग्रिने हो होइन। त्यस कारणले गर्दाखेरि यो निर्मला पन्तको केसलाई अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई लग्नुपर्छ, कहाँ जेनेभामा लग्नुपर्छ या कहाँ लग्नुपर्छ। यदि हाम्रो राष्ट्रको क्षमताले भ्याएन भने पनि अन्तर्राष्ट्रिय क्षमताका को को मान्छेलाई बोलाउनुपर्छ, बोलाएर भए पनि यो किन यस्तो नष्ट भएको, किन संस्थागत रूपमा नष्ट भएको, किन जिम्मेवार मान्छेहरूले नै नष्ट गरेको, कतै यो देशलाई बलात्कार गर्न खोजेको त होइन। मलाई त यहाँ त अब एउटा महिलामाथिको बलात्कार मात्र होइन, देशमाथि नै बलात्कार गर्न खोजेको त होइन, देशलाई सिद्ध्याउन खोजेको त होइन। यो पनि साँच्चै भन्यो भने एउटा बोर्डर लाइनमा भएको छ होइन। बोर्डर लाइनमा भएको नाताले यो के हो त, पत्ता नलाग्नु भनेको कतै उतैतिर भागेर गएको हो कि उताका मान्छे यहाँ आएर गरेर हो कि, यहाँ त अनेकौँ चिजहरू हामीले सोच्नु पर्यो।
हवस्, thank you so much.
यो त यो देशको मात्रै विषय नभएर अब यो विदेशको पनि कुरा आयो, त्यसकारण यो समग्र अन्तर्गत हामीले बुझ्नुपर्छ।
हवस्, जानकारीको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी आज कार्यक्रम इस्यु अफ the डेमा यहाँ जुन सङ्घीय राजधानी काठमाडौँको माइतीघर मण्डलामा आज निर्मला पन्तको हत्या भएको 100 दिन पुगेको छ, तर हत्यारा अझै पत्ता लागेको छैन र निर्मला पन्तले न्याय पाउनुपर्छ भनेर यहाँ माइतीघर मण्डलामा नयाँ शक्ति पार्टी लगायत अन्य महिला अधिकार कर्मीहरू यति बेला निर्मलाले न्याय पाउनुपर्छ भन्ने पक्षमा माइतीघर मण्डलामा उपस्थित भएको यो जानकारी पछाडि अब हामी तपाईँलाई केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छौँ।
सम्झना, यहाँले जानकारी गराइराख्नु भएको छ त्यहाँको अवस्थाको बारेमा, त्यहाँ भइरहेको गतिविधिका बारेमा। दर्शकवृन्द, हामीले भर्खरै मात्रै माइतीघर मण्डलामा देखायौँ जहाँ निर्मला पन्तको हत्याको माग, हत्याको छानबिन, हत्यारा पत्ता लाउनु पर्ने भनेर या न्याय दिनुपर्ने भन्दै माग गर्दै प्रदर्शन गरिएको छ। प्रदर्शन सुरु हुन लागेको छ, जहाँ नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईसँग कुराकानी गरिएको थियो। र अब हामी लाग्छौँ कञ्चनपुरमा रहेका निर्मलाका आमा बाबु के भन्छन् त?
न्याय पाउला भन्ने आश हुँदा हुँदै यति 100 दिन बितिसक्यो र अब अहिलेसम्म अब आशा मानेर बसिरहनु पर्ने पनि अब एकदम अब आशा टुटिसकेको छ। र सुरुदेखि नै यो अहिलेसम्म यो पटक्कै न्याय नपाउने कारण यो के भयो भने फर्स्ट सुरुदेखि नै प्रहरीले लापरवाही गरिदिए र हामीले बोलाएको फोन गरेको बेलादेखि नै उहाँहरूले आइदिएनन् र त्यसपछि उनीहरूले लास धोएको हुनाले र उहाँहरूले सिलबन्दी नगरे हुनाले एकदमै यो लापरवाही गरेर त्यसपछि पनि यो लास जनाउने बेला जति बेला अपराधी मिलेर कानुनी कटघरामा उभिया छैन त्योभन्दा अगाडि नै त्यो लास, त्यो शरीरको लुगा पनि जलाउनु पर्ने कुनै त्यो नियम होइन। र किन यसो गरे र उनीहरूले लापरवाही एकदमै गरेका छ। त्यही हुनाले उनीहरू अहिले ती दुईजनालाई बर्खास्त मात्रै गरेर भएन, त्यो बर्खास्त पनि यदि उहाँहरूबाट बर्खास्त गरेर केही मिल्छ भन्ने हामीहरूलाई आशो लागिरहेको थियो भने यसबाट पनि यो भइरहेको छैन। र यो अयोग्य, यो सदाको लागि एकदमै सत्यपूर्वक बर्खास्त हुनुपर्छ र अयोग्य हुने गरी बर्खास्त गर्नुपर्छ। त्यसपछि केही मिल्छ कि भन्ने हामीलाई पनि आशा हुन्छ, किनभने उहाँहरूबाट लापरवाही भइरहेको छ, एकदमै लापरवाही भइरहेको छ र अहिलेसम्म यो अपराधी मिलिरहेको छैन। र धेरै सरकारले अनुसन्धान टोली खटाइरहेका छौँ, जसरी पनि अपराध मिल्छ र हामी नखोजुन्जेल छोड्दैनौँ, ढुक्क हुनुहोस् भनेर आशा मात्रै देखाउनु भएको छ। र यो आशा मान्दा मान्दै अब हामीले भौतारिँदै 100 दिन बितिसक्यो। 100 दिन भने यो कुनै दिन 100 दिनभन्दा कमै थियो। हामीलाई आशा मान्दा मान्दै अब यो भयो धेरै, योभन्दा भन्दै वर्ष दिन हुन पनि अब तयार हुने जस्तो भइसकेको छ। त्यही हुनाले हामीलाई सबभन्दा अब यसरी आशा मात्रै नदेखाउनुहोस् र यी लापरवाही गर्नेलाई एकदमै कारबाहीको साथ बर्खास्त अलि अयोग्य ठहरिने गरेर गरिदिनुहोस्। र यो के कारणले यसरी यो हामीलाई घुमाएर यो चलखेल गरे जस्तो भइरहेको छ र यो न्याय पाउन र अब न्याय पाउने आशो मान्न पनि गाह्रो भइरहेको छ हामीहरूलाई। घटना त अब सुरुदेखि नै अब त्यो भनिराखिएको छ, यो धेरै भइसक्यो, त्यही हो त्यो बार बार हामीले अहिले भने पनि यो घरदेखि 11 बजे त्यसको घरमा गएकी छोरी 6 बजेसम्म नआया हुनाले म पछि 6 बजे त्यो रोशनी बमको घरमा सोध्न गया हुँ। र अब त्यो बम दिदीबहिनी निर्दोष थियो भने मैले सोध्ने बेला म त अब पीडामा 11 बजेदेखि नआएकी छोरी म घरमा आफू सामान लिएर 1 बजे आइसकेका थिएँ र 6 बजे पनि छोरी नआया हुनाले एकदम पीडामा गएका थिएँ। र त्यही बेला तेरो छोरी पहेँलो गयो कहाँ गयो भनेर मलाई एकदम नराम्रो बोल्नुपर्ने केही थिएन। मैले जोरले बोले पनि मैले कुनै उसको लागि गाली गरेका थिएन।
आज ठ्याक्कै निर्मला पन्त मेरो छोरीको बलात्कारपछि यसो जघन्य अपराध भएको आज 100 दिन ठ्याक्कै पुरा भयो होइन। अब अहिलेसम्म मलाई नेपाल सरकारले विभिन्न प्रलोभन पारेर हत्यारा सार्वजनिक हुन्छ, तपाईँ न्याय पाउनुहुन्छ भनेर प्रधानमन्त्रीज्यू होइन, गृहमन्त्रीज्यू होइन, हाम्रो सबै नेताज्यूहरूले, प्रहरी प्रशासनले सबैले एकदम तपाईँ न्याय पाउनुहुन्छ। जसो छानबिन समिति आयो, वीरेन्द्र केसीजी छानबिन समितिका यो प्रदेशका के ऊ हुन् नि, तिनी उपसचिव होइन, उहाँले पनि यहाँ धेरै भन्नुभयो मलाई। म त्यो घटना हुने बेला म 7 गते यहाँबाट गुरु पूर्णिमाको अवसरमा हाम्रो जगतगुरु कृपालुजीको आश्रममा म राधे राधे सत्सङ्गमा पहिल्यैदेखि 12-15 साल अगाडिदेखि त्यो सत्सङ्गमा लागेका हुनाले त्यो प्रत्येक वर्ष म गुरु पूर्णिमा अवसरमा साउनको महिना त्यो यहाँबाट इलाहाबाद भन्ने ठाउँमा त्यो पर्छ होइन, इन्डियाको, त्यो ठाउँमा गुरु पूजनको लागि त्यहाँ जान्थेँ म। यो साल मलाई अलि बिरामी पनि थिएँ म। मैले त्यो ऋण कर्जा यताउता गरेर त्यो भाषीमा एउटा सानो घरेडी 2-3 साल अगाडि सबैले दिदी भान्जा तिनीहरूले सहयोग गरेर मलाई सबैले कर्जा गरेर सहकारीबाट पनि 3-4 लाख रुपियाँ निकालेर मैले घरमा जसरी दुईवटा श्रीमती भइसकेपछि एउटै ठाउँमा एकै दिन बसे पनि झगडा हुन्छ भने सधैँको लागि झगडा हुने भयो भनेर उनलाई अलग्गै बनाइदिएको थिएँ। यो जमिन र घर उसको नाममा हालिदिएको थिएँ, जेठी परिवारको नाममा होइन। अब कान्छीको नाममा त्यो भाषीको हालेर म त्यति आश्रममा जाउँला, त्यहाँ बसौँला, या छोराछोरी के भन्छन् म त्यो अबको मेरो आजभन्दा माथिको जति पनि मेरो जीवनी छ, जबसम्म म बाँच्छु तबसम्म म भगवान्को सेवा गरेर त्यो आश्रममा बसौँला भन्ने मैले आफ्नो मनमा धारणा सोचेको थिएँ। मैले कान्छी श्रीमतीलाई छोराछोरीलाई भनेको पनि थिएँ। म बिरामी पनि भएको थिएँ त्योभन्दा अगाडि धेरै दिन अगाडि। र जहाँ पनि गयो अब विभिन्न कुराहरू भन्ने, कोही के भन्ने कोही के भन्ने, अब त्यो कुरा धेरै नभनौँ होइन। मलाई यो निर्मलाको हत्यारो वास्तविक चाहिएको छ, अरू केही पनि चाहिएको छैन। अस्ति हामीले अनसन पनि बस्यौँ यहाँ होइन। अब जब निर्मलाको त्यस्तो घटना भयो 12 गते दिउँसो मात्रै पुगेको छु म यो बेला इन्डियाबाट।
म 7 गते गएको मान्छे 11 गते खबर सुने तपाईँको छोरी सिरियस बिरामी छ भनेर। मेरो यहाँको छिमेकी एउटा बहिनी छ, चन्द्रजीको छोरी, बैतडी गएर उनका बुवा आर्मीका, इन्डियन आर्मीका रिटायर्ड छन्। उनी इन्डियाबाट तलब पनि ल्याउँछन्, पेन्सन पनि बुझ्छन्, उनीसँग इन्डियन सिम पनि छ भने। उनको जेठो छोरी चाहिँ ललिता भन्ने बहिनी मेरो सत्सङ्गमा हामीले नै यहाँ आएपछि सत्सङ्गमा लागेपछि कस्तो हुन्छ के हुन्छ भनेर त्यहाँ गएका थिएँ होइन। त्यसलाई लगाउँदाखेरि त्यसलाई राम्रो भइरहेको थियो, त्यो पनि गएको थियो, लागेको थियो सत्सङ्गमा, त्यो पनि हामीसँगै गएको थियो। वनवासमा जाने बित्तिकै हामीले गएको दिन घरबाट 3 बजे गएको थिएँ 7 गते। त्योभन्दा अगाडि 4 गते म घरमा आएको थिएँ। त्यो दिन पनि निर्मला कहाँ छ भनेर मैले मेरो जेठो छोरीलाई सोद्धाखेरि उसले साथीको घरमा होमवर्क गर्न गएको छ भन्ने मेरो भान्जालाई लगेर लिएर आएको थिएँ। मैले भने नाम लेखाएको स्कुलमा कर्जा बाँकी छ होइन, उधारो लेखाएको छ, यो 5000 रुपियाँ भारो मैले दिदीसँग मागेँ भनेर 8000 रुपियाँ नेपाली मैले यहाँ मेरो श्रीमतीलाई त्यसरी दिएँ होइन। अनि कान्छी छोरी श्रीमती जेठो छोरीलाई भेटेँ। त्यसपछि पर यहाँ अब नगरपालिकाले यो सालदेखि फागुनको महिना शिवरात्रि भयो जब, त्यसपछि बजारमा ठेला लगाउने बन्द भन्यो होइन, ठेला लगाउन दिएन। मेरो भारी ठेला छ, त्यहाँ घरमा गएर हेरिसक्नुहुन्छ। मलाई धनगढीबाट खाद्य गुण नियन्त्रण कार्यालय धनगढीले त्यो निःशुल्क वितरण गरेको थियो। मलाई साफसफाइमा एउटा नेपाली मान्छे यसरी मिहिनेत गरेर परिवार पालेको देखेर साफसफाइमा धेरै टप भए हुनाले त्यो मलाई गुण स्थलले राम्रो ठेला दिएको थियो, सिसाको एकदम नमुना ठेला भन्ने। त्यो मेरो बुढीको नाममा तालिममा त्यो ओपेरा भन्छ त्यो गङ्गोत्री होटलमा 3 दिनको तालिम हुन्छ, सरसफाइ सम्बन्धी सिकाउँछौँ। हामीले सयौँ मान्छेको नेपालीहरूको यसरी लिन लाग्छौँ होइन। अब तपाईँको के थाहा किस्मत चम्किन्छ कि। हामीले पहिला पनि ठेला दिएका थियौँ, पहिला हामीले त्यस्तो त्यति बलियो ठेला थिएन होइन, प्लाइवुडको काठको नै दिएको थियो। अहिले हामी स्टिलको ठेला दिन लाग्छौँ, नमुना ठेला। त्यस्तो ठेला कहीँ पनि देख्नुहुन्न तपाईँ। वहीँमा पानीको टङ्की छ, उसैमा चुलो ग्यास। र मेरो छोरी निर्मला पन्तको हत्या भएको, बलात्कारपछि हत्या भएको 100 दिन पुरा हुन भइसक्यो। अहिलेसम्म मैले न्याय पाउन सकेको छैन। निर्मला पन्तलाई न्याय दिन चाहने भएपछि सरकारले यस्ता विभिन्न किसिमका नाटकहरू गर्दैछ। 6वटा समिति पठाइसकेको छ। अहिलेसम्म प्रहरीले कहाँनिर गल्ती गर्यो, के गल्ती गर्यो भनेर समितिका माथि समिति, समितिका माथि समिति पठाउन लाग्छ। अस्ति एआइजी धिरु बस्नेत सर पनि आउनुभयो लास्ट समिति उहाँको, त्योभन्दा अगाडि दुर्गा सिंह चन्द आए भने अहिले घटना उखुबारीमा भएको, एकजनाले गरेको, सहमतिमा भएको भनेर त्यस्तो किसिमका नाटकहरू किन गर्दैछ? अब मलाई न्याय दिनुपर्छ भने अब मैले काठमाडौँ गएपछि प्रधानमन्त्रीज्यूलाई पनि भेटेर विनम्र अनुरोध गरेको थिएँ। त्यसरी मैले बोल्न त पाइनँ त्यहाँ। जे होस् मलाई उनीहरूको उहाँको त्यो शब्द सुनेर मलाई अब केही साहस आएको थियो, आँट आएको थियो, अब मैले न्याय पाउँछु भनेर। तर उहाँको कार्यकर्ताले त्यो दिन पनि अलि हातपात हामीलाई झै झगडा यताउता धक्कामुक्का गरेर निकाल्यो होइन। त्यसपछि हिजो पनि म धनगढीबाट अस्ति राति प्रदेशमा यापन पत्र बुझाएर आउने क्रममा साँझ बेलुका त्यहाँ भयो। बेलुका भएपछि म चिया खान गएँ पाठक डेरीमा, चिया खाएँ। हाम्रो दिलीप सिंह विष्टको दाइ खडक विष्टलाई पनि त्यहाँ आउनु भनेको थियो, उनले बस पार्कमा जाउँ सँगै आउनु भनेको थियो। त्यसपछि उनले आउनु भनेको थियो, मैले चिया बनाएर राखेको थिएँ, उनी आएनन्। हामी दुईजना मेरो फुपूको छोरा र मैले चिया पिएँ। त्यहाँबाट हामीले एकजना बर्थडे छ भनेर राति विद्यार्थी पसलवाला मदन चौकको मान्छे भेटियो। त्यसपछि त्यहाँ जाने क्रममा फेरि रामलीलामा गएँ। यहाँको गाडी हाम्रो घरको गाडीहरू गए हुन्थ्यो, म्याजिक अटो रिक्सा। त्यसपछि उहाँलाई भेट्नको लागि म खोजेँ, त्यो अटो रिक्सावालालाई भेटेँ। उनले भन्यो ठिक छ, म 7 जना छन्, उनलाई लगेर जान्छु, दोस्रो चक्करमा आउँछु होइन, अनि तपाईँलाई लगेर जान्छु, तपाईँ हिँड्ने भएपछि उता ट्राफिक चौकसम्म भेटिहाल्छु म, रोक्ने भएपछि यहाँ रोको भनेको थिएँ। म आइहालेँ। त्यो अब निर्मलाको बुवा यसरी रामलीलामा राति गएको छ भन्लान् भनेर मलाई हेलन श्रेष्ठ बहिनीले जसरी संयोजक पहिलादेखि उनले आवाज उठाएको छ, हामीलाई हाम्रो छोरीको न्यायको लागि धेरै कुटाइ पिटाइ खानुभयो, प्रहरीको लठीचार्ज भयो, उहाँले धेरै आफ्नो लगानी लगाएर मेरो छोरीको न्याय माग्नुको लागि धेरै राम्रो काम गर्यो। त्यसपछि मलाई नागरिक समाजले काठमाडौँ फोन गरेपछि काठमाडौँबाट म अचानक त्यहाँ गएँ 5 बजे गाडी। मैले कसै पत्रकारलाई पनि सूचना दिनु पाएन, म गएँ त्यहाँ होइन। यसरी यसरी आउनु, त्यति बढी हल्ला नगर्नु भनेको थिएँ नि त। अब मलाई त जहाँ गयो त्यस्तो हुन लाग्छ, जसरी सिआइडीहरू यसरी आउनु लाग्छ नि त, म एउटा बसमा जाने मान्छे बाटोमा कसैले केही गरिदिएपछि भनेर त्यसरी गएँ। पछि अब हिजो पनि त्यसरी मान्छे पछि पऱ्यो, काठमाडौँ गएर त्यसरी पछि पऱ्यो। पछि हामीले आइजिपी सरको उनलाई यसलाई देखाएर यो फोटो कसको भने उनले एकजना हाम्रो मान्छे हो, यो तपाईँ सुरक्षाको लागि गएको थियो, गृहमन्त्रीलाई हामीले यापन पत्र बुझाएको दिन होइन, अरू मान्छे चाहिँ हाम्रो होइन भने तपाईँलाई खतरा छ भनेपछि हामीले यो मान्छे होइन भनेपछि सुरक्षा चाहिन्छ तपाईँलाई भनेर 2 घन्टा नक्सल हेडक्वार्टरमा हामीले बस्दाखेरि त्यहाँ चिया बिस्कुट खुवायो बसे। पूर्णिमा चन्द्र बहिनी हाम्रो बैतडीको रहेछन्, इन्सपेक्टर रहेछन्, उनले हामीलाई त्यस्तो नसोच्नु होला, सबै प्रहरीहरू एउटा हुँदैन, सानो सूचना भए पनि हामीलाई बताउनु, हामी तपाईँलाई सहयोग गर्छौँ, तपाईँ यस्तो एक्लै नहिँड्नु, हामी तपाईँलाई पुलिस दिन्छौँ, सिभिलमा महिला दिउँ कि पुलिस दिउँ, प्रहरी दिउँ, जेन्ट्स दिउँ भनेर सोद्धाखेरि हामीले लेडिज नै बढी छन्, लेडिज नै दिनु भनेर 11जना महिला म लगाएर 11जना थिए, 4जना लेडिज माग्यौँ। पछि जहाँ पनि गयो उहाँ उनीहरूलाई साथमा लगेर गएपछि त्यो दिनदेखि हाम्रो पछि कोही सिआइडीहरू आएनन्।
दर्शकवृन्द, यो थियो बलात्कारपछि हत्या भएकी निर्मला पन्तको आमा बुवाको भनाई। जे भने पनि, जसो कुरा गरे पनि उनीहरूको एउटा मात्रै माग छ। आज 3-3.5 महिना पुग्दा समेत, 100 दिन नाग्दा समेत आफ्नो छोरीको हत्यारा पत्ता नलाग्नु विडम्बना हो, आफ्नो छोरीले न्याय नपाउनु विडम्बना हो र यसमा सरकार पक्षले स्वीकार्नै पर्छ, आफ्नो गल्ती स्वीकार्नै पर्छ र अब पनि यो कुरामा विलम्ब गर्नु हुँदैन र हत्यारा पत्ता लगाउनुपर्छ, दोषीलाई कटघरामा ल्याउनुपर्छ र सजायको भागीदार बनाउनुपर्छ भन्ने एउटा मात्रै आशय रहेको थियो निर्मला पन्तको आमा बुवाको। गत साउन 10 गते साथीको घर जान हिँडेकी निर्मलाको शव भोलिपल्ट उखुबारीमा भेटिएको थियो र प्रहरीको अनुसन्धानले उनको बलात्कारपछि हत्या भएको खुलेको पनि आज 3.5 महिना पूरा भइसकेको अवस्था छ। आज 100 दिन पुगेको छ र यस अवधिमा स्थानीय प्रशासनले अहिलेसम्म दोषी पत्ता लगाउन सकेको छैन। निकै छानबिन समितिहरू गठन भए दोषी पत्ता लगाउनका लागि, भएका घटनाहरू के भयो भन्नका लागि, जानकारीका लागि, तर पनि त्यो छानबिन समितिले अझै पनि ठोस निर्णय दिन सकेको छैन कि दोषी को हो भनेर। र घटनाको सुरुवाती अनुसन्धानमा लापरवाही गरेको भन्दै सरकारले कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी डिलिनराज विष्ट र इन्सपेक्टर जगदीश भट्टलाई बर्खास्त गरेको छ र बर्खास्त गरिसकेको अवस्थामा तर अयोग्य भोलिका दिनमा अयोग्य नठहरिने हिसाबले बर्खास्त गरिएको छैन भनेर पनि बालिका निर्मला पन्तको आमाको भनाइरहेको छ। र वास्तविक दोषीसम्म पुग्न नसक्दा सरकारले जनदबाब पनि उत्तिकै सहनु परेको छ र यसलाई थामथुम गर्नका लागि मात्रै प्रहरीलाई बर्खास्त गरेको हो भनेर निर्मला पन्तको न्यायका लागि लडिरहेका अधिकार कर्मीहरूको गुनासो रहेको छ र हामीले पनि निरन्तर रूपमा निर्मला पन्तको न्यायका लागि यो आवाज उठाइरहेका छौँ। टेलिभिजन मार्फत प्रत्येक दिन जसो हामीले यो इस्युलाई उठाइरहेका छौँ। यो विषयवस्तुमा हामीले संवेदनशील भएर यो चर्चा गरिरहेका छौँ र अब संवेदनशील सरकार हुनैपर्छ र निर्मला पन्तले न्याय पाउनैपर्छ। कार्यक्रम इस्यु अफ the डेको समय आजलाई सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।